अप्सराको परी बाइक स्कुटरहरू चलाउन आउँछ कि आउँदैन?
आउँदैन।
अब सिक्नु पऱ्यो। अब त इन्डियाले नयाँ रुल ल्याउनु लाग्छ नि त। अब त प्यासेन्जरले चलाउनु पर्ने रुल ल्याउनु लागिरहेछ।
हो, मेरो फेभरेट नै हो ब्ल्याक चाहिँ।
अँ, मेरो पनि फेभरेट हेर न, फुल ब्ल्याकमा हो, तर के गर्नु अब गर्मी हुँदो रहेछ, गाह्रो छ।
हो, त्यहीबाट।
Hello my YouTube family, welcome to my new vlog. Lovely family, welcome to my new vlog, back another vlog guys. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला, मलाई सन्चो आरामै छ है। अनि त्यो साथी राम्रै चेनमा मोबाइल सोबाइल हाल्नुपर्ने चाहिँ सुक्खा भएछ होइन, ठिक छ। अनि आज नि काममा निक्लिसकेको छु, अहिले 12:15 12:30 जति भयो। लेसी के कस्तो हुन्छ भिडियोहरू हिजो चाहिँ ठिकै गइरहेछ, हल्का युट्युबमा चाहिँ भएन, फेसबुकतिर चाहिँ राम्रै भइरहेछ। सबैजनाले सपोर्ट गर्नु होला, इन्जोय गर्नु होला भिडियोहरू, लाइक कमेन्टहरू चाहिँ गर्न नबिर्सिनु होला भन्दै आज पनि लागिसकेको छु, राइडतिर निस्किसकेको छु, 12:30 भयो। यहाँ चाहिँ फिलहाल घाम लागिरहेछ, तर अब तलतिर पानी पऱ्यो भए I don't know. हिजो 96 किलोमिटर कुदेको थिएँ, अनि मैले हिजो घर आउने बेलामा 1 लिटर तेल चाहिँ हालेको थिएँ, हेर्नुहोस् होइन। अब ल यहीँ अनलाइन बसौँ अब, अनि टिप लगाएपछि निस्किनु पर्ने हुन्छ है त। यो लोरेट त लोरेट हो, तर पनि हामीमा 105 गरेको छ रहेछ। अब एसेट हुन्छ किनभने थाहा छ कि दिउँसो मध्याहमा कोही पनि छैन नि त। अनि लो पनि लास्टै लो छ, लिनु जानु पनि 1 किलोमिटर छ ट्याक्कै। हेलो हजुर, लोकेसनमै हो?
हजुर,
ए हस् हजुर हस्।
त्यो बाटो बनाउने ठाउँनिर आएर बस्नु न।
बाटो बनाउने ठाउँ अरे यो मन्दिर, म त माथिपट्टिबाट आउनु लागिरहेको छु, मन्दिरनेरि बस्दा हुन्छ, मन्दिरभन्दा अलिकति तल। ए हस् हस्। है त हाम्रो एउटा टिप एसेप भइसकेको छ, अब हामी चलिदिन्छौँ आनन्दले चिल पारामा। ल अनि उतै गएर भेटौँ है त। उतै कालो लाउने होला मेरो प्यासेन्जर, ल 100% हो ल, उहाँकै हो जस्तो लाग्छ है मलाई, हो कि होइन चाहिँ थाहा भएन है। हजुर हो,
गोर्खा कलेज।
हजुर हजुर, पख्नै घुमाउँछु अनि है, बस्न आउनु। हजुर हजुर हस्। कताबाट पो जाने हो हामी,
हजुर,
कताबाट जाने हो?
यतैबाट यता घुमेर।
सामुकोसी निक्लेर जाने हो, सामुकोसी निक्लेर जाने हो।
हजुर, अँ,
काम त लास्ट छ रहेछ। कस्तो बसेको यो यार। सामुकोसी निक्लिनु त उहाँबाट चाँडो हुन्थ्यो होइन र?
हजुर,
सामुकोसी निक्लिनाले त भत्कियो भने त उतापट्टिबाट त ठाडो ओह्रालो झरेर चाँडो हुन्थ्यो है।
अँ होला खोइ।
होइन, मैले तपाईँलाई थाहा कि सर्टकट बाटो भनेर नि अझ।
मलाई त सर्टकट त थाहा छैन।
ल यो भिडियो बन्द भइसक्यो। रियल जस्तो देखिएको छैन र?
होइन, कस्तो त्यो टच हुँदाखेरि चाहिँ होइन जस्तो के, अनि टच भन्दा पनि कस्तो टाइपको के कर्ली भएर होला।
अँ, अलिक साह्रो साह्रो जस्तो लाग्छ क्या। फेरि यो मेरो माथि चाहिँ कर्ली छैन क्या, तल मात्र हो। यो जहाँ माथि चाहिँ कर्ली छैन, अनि तल चाहिँ कोर्न पनि झ्याउ लाग्छ क्या, लट्टै फुट्दैन, जति कोऱ्यो भने यस्तै हो यो।
ए, झ्याउ लाग्दैन?
त्यही त कोर्न झ्याउ लाग्छ, त्यही भएर यत्तिकै हिँड्दै नआयो भने पनि यस्तै बसिरहन्छ क्या। जब उता नआएको बेलामा कोऱ्यो नि, त्यो पछि पनि सुक्ने बित्तिकै फेरि यस्तो भइहाल्छ।
होइन, मतलब पाल्दा झ्याउ लाग्दैन भन्न खोजेको।
अब त लाग्दैन नि, यो एक टाइम चाहिँ हुँदो रहेछ, मतलब यो अगाडि आएको आएको गरेर झ्याउ लाग्ने रहेछ। अब यो बाँध्न मिल्ने भए त सजिलो हुने रहेछ। मेरो कपाल कर्ली भएर होला लामै देखिएको छैन क्या, 3 वर्ष भइसक्यो पाल्न थालेको, अनि भर्खर यत्रो त।
हो र, तर कर्ली भएर तपाईँले स्ट्रेट गर्नुभयो भने त लामो हुन्छ।
अँ, यो तपाईँले यसो तन्का हेर्नु त यहाँ तलसम्म पुग्छ नि, त्यहीँ घुम्रिरहेको क्या, मेरो अगाडिको कपाल भन्दा नि पछाडिको चाहिँ त्यहीँ मात्र घुम्रिरहेको क्या,
ए
पुरै यस्तो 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 पर्छ। अनि त्यहाँ बाटो ननिक्ले भए ऐनै आइपिने नि हामी यहाँ, त्यहाँ बाटो नबिग्रेको भए यहाँ ऐनै आइपिने थियो क्या हामी।
हजुर, त्यो त हो। त्यहाँ अब बनाउँदैछ।
तपाईँको घर नै त्यहीँ हो?
होइन।
त्यहाँ बस्ने मात्र हो?
हजुर,
त्यहाँ बस्नुहुन्छ त्यहाँ? अनि त्यहीँ बस्ने मान्छेले त यहाँ निक्लिने बाटो त थाहा हुनुपर्ने हो त अनि सर्टकट।
सर्टकट त थाहा खासै थाहा छैन, म खासै हिँडेँ।
ए अहिले हामी चाहिँ पुग्नु पर्ने कहाँ अरे, म त म्याप पनि हेरेको छैन, महाराजगञ्जबाट मासतिर है।
यताबाट त थाहा छ, तर भित्र चाहिँ सर्टकट चाहिँ मलाई थाहा भएन कि।
ए अब हेर्नु न यस्तो घाम छ अरे त, म नि भर्खरै निक्लिएको, म नि त्यहीँ बस्ने हो क्या। अनि अब मोबाइल तात्छ भनेर मैले म्यापै हेरेको छैन क्या।
अँ,
महाराजगञ्जबाट भित्र हो नि है।
यताबाट हिँड्नु नि।
हजुर त्यहाँ बस्नु भएको कति भयो?
भयो, 2 वर्ष भयो।
ए अहिले चाहिँ कलेजको लोकेसन हान्नु भएको कि जान लागि कलेजतिर हो?
हजुर,
ए लोकेसन मात्र कलेजको हान्नु भएको कि जानै लागेको कलेज हो भने?
त्यहाँ गएको छ मेरो।
ए
त्यहाँ पढेको त होइन मैले, त्यहाँको लोकेसन हाने हो, तर त्यो कलेजमा जानु लाग्यो होइन।
ए ए साइड लाइट बल्टा छ सर। यहाँतिर घाम लाग्यो नि, उता त पानी परेर हुन्छ कोही बेलामा।
अँ, तर यसपालि धेरै गर्मी परेको हो।
फेरि गर्मी बढेको होला नि अब।
गर्मी पोहोरतिर भन्दा मलाई यसपालि गर्मी जस्तो लाग्यो।
त्यो यस्तो जहिले पनि जुन चाहिँ वर्ष नि लाग्ने त्यस्तै हो क्या तपाईँको।
त्यो त हो,
अब जाडोमा होइन पोहोर भन्दा अहिले जाडो भएको कि जस्तो लाग्छ, त्यस्तै हो त्यो अब, होइन र?
हुन त हो। हो।
अब जाडो आयो भने गर्मी आइदिए नि हुन्थ्यो भन्ने हुन्छ, गर्मी भएपछि जाडो आइदिए नि हुने भयो नि। तपाईँले चाहिँ बाइक स्कुटर चलाउन आउँछ कि आउँदैन?
हजुर,
बाइक स्कुटरहरू चलाउन आउँछ कि आउँदैन?
के चलाउनु
बाइक स्कुटरहरू चलाउन आउँछ कि आउँदैन?
आउँदैन।
अब सिक्नु पऱ्यो। अब त इन्ड्राइभरले नयाँ रुल ल्याउनु लाग्छ नि त। अब त प्यासेन्जरले चलाउनु पर्ने रुल ल्याउनु लागिरहेछ।
हो,
डबल हेलमेट लिएर हिँड्नुपर्ने र हामीले, अनि पिकअप लोकेसनसम्म हामीले लाने, डेस्टिनेसनसम्म प्यासेन्जरले लाने हो।
ए हो, ए हो, ए हो।
त्यस्तो नियम आउन लागिरहेछ अब।
अनि नआउने मान्छेलाई चाहिँ, अनि चलाउनै नआउने मान्छेलाई
हजुर त्यो नआउनेले त्यस्तै सिस्टम ल्याउन लागिरहेछ क्या अहिले।
ए हो, मलाई थाहा छैन, मलाई आउँदैन,
ल अब सिक्नु पऱ्यो त्यसो भए कि
टाइमै छैन।
त्यही भएर सोधेको नत्र अहिलेदेखि बानी लगाइदिउँ चलाउन दिउँ भनेर मैले त। अनि
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
तपाईँले एउटाको भिडियो हेर्नु हुँदैन, त्यसले खालि प्यासेन्जरले चलाउन दिन्छ क्या बाइक। तपाईँले युट्युबतिर भ्लगहरू कसको हेर्नुहुन्छ?
भ्लगहरू यस्तो त्यो इन्ट्रेस्ट लागेर हेरिरहने चाहिँ होइन।
यस्तो जे भयो नि आइदिन्छ नि त क्लिपहरू, कस्तो कस्तो टाइपको चाहिँ आइदिरहेको हुन्छ।
तर त्यो नर्मली आइरहेको हुन्छ। त्यो के अलिक इन्ट्रेस्ट लाग्यो भने चाहिँ हेर्छु, नत्र स्क्रोल गर्छु।
कि
तर त्यस्तो यस्तो चाहिँ म यसरी हेर्छु भन्ने चाहिँ हुँदैन।
ए जे भने आइदिरहेको हुन्छ नि त। अब यस्तो क्लिपहरू मान्छे प्यासेन्जरले चलाउनु दिएको आइपी छैन,
अँ,
अब त्यो सिस्टम ल्याउन लाग्छ नि त। अनि
हजुर।
त्यस्तो प्यासेन्जरले चलाउनु पर्ने सिस्टम ल्याउन लागिरहेछ क्या।
ए, हजुरले भ्लग गर्नुहुन्छ हो?
हजुर
हजुरले भ्लग गर्नुहुन्छ हो?
म त भ्लग बनाउँदिनँ, भिडियो चाहिँ बनाउने गरेको छ।
ए, मैले भर्खर मात्रै त।
ल हो र, ऐना नदेख्नु भए?
मैले तपाईँलाई यादै गरेको थिएन। नाइ, मैले यादै गरेको थिएन।
ल म त यही क्यामेरा देखेर चाहिँ मास्क लाउनु भयो होला भन्ठाने, पहिला लाउनु भएको थिएन नि त होइन।
अँ, मैले मास्क हातमा खेलेँ
म त ल क्यामेरा देखेर मास्क लाउनु भएछ भन्ठाने कि।
नाइ, मैले अहिले तपाईँले त्यसो भएर त्यस्तो हेरेँ अनि तपाईँको क्यामेरा देखेँ, मैले देखाएको थिएन।
ए कस्तो राम्रो रहेछ, नदेखि नि सानो चुटुक्कको रहेछ है क्यामेरा मेरो।
मैले त यादै गरेको थिएन।
म चाहिँ खासमा यही भिडियो बनाउन निस्किन्छु क्या।
ए
म बिहानदेखि गर्ने भए त बिहानदेखि गर्ने होला, भर्खरै खानासाना खाएर आनन्दले एकछिन सुतेर अनि निक्लेको हो क्या।
अँ
त्यो एउटा मार्ट छ क्या साइडमा, त्यही मार्टको भित्रपट्टि हो क्या।
हजुर। ए
म सिधै घरबाटै अनलाइन बसेर आएको हो क्या अहिले। अनि तपाईँले लास्ट सस्तो रेट हान्नुभयो त, अनि जम्मा 97 रुपियाँ हान्नुभयो होइन।
मैले घटाएको थिएँ।
अनि यसो हेरेको 5.5 किलोमिटर थियो अरे त, अनि लिन जानुपर्ने फेरि 600 मिटर थियो अरे त।
हजुर।
ए भनेर अनि हानिदिएँ फेरि, के बस्नु अब निक्ली त सकियो भनेर।
फेरि मैले मेरोबाट बुक गरेको होइन नि त, बहिनीकोबाट बुक गरेको थिएँ।
ए
अनि फेरि म छिटो निस्केको, अनि फेरि मैले देखेन कि ड्राइभरहरू
मैले त तपाईँ नै हो भन्ने ठानिसकेको थिएँ 100% वहीँबाट आउँदाखेरि नै। त्यहाँसम्म भिडियो अफ थियो, तपाईँले देखिसक्यो त यही हो 100% मेरो प्यासेन्जर भन्दा भिडियो बनाउँदै आएको ल। ट्यालेन्ट भइसक्यो त, प्यासेन्जर देख्दैमा चिनिहालिन्छ।
है।
हजुर केमा काम गर्नुहुन्छ कि के गर्नुहुन्छ?
काम छैन अहिले गरिरहेको छैन।
ए पहिला केमा गर्नुभएको थियो?
हजुर।
केमा गर्नुहुन्थ्यो पहिला?
पहिले मैले मेन पावरमा गरेँ हो।
ए
मेन पावरमा गरेँ, सानो कम्पनीमा गरेँ।
ऊ यहाँ उयो चोकबाट माथितिर जाने होइन?
हजुर हो। टक्क पछि के अरे
कस्तो गर्मी, यो ब्ल्याक त लाउनै नै हुने थियो रहेछ।
हजुर।
यो ब्ल्याक कलरको लुगा त कामै छैन रहेछ गर्मीमा।
खै तात्यो झन्।
तपाईँ पनि फुल ब्ल्याकमा हुनुहुन्छ जस्तै लागेको थियो त होइन यसो हेर्दाखेरि।
मेरो फेभरेटै हो फेरि, मेरो फेभरेट नै हो ब्ल्याक चाहिँ।
हजुर मेरो पनि फेभरेट हेर न, फुल ब्ल्याकमा हो, तर के गर्नु अब गर्मी हुँदो रहेछ, गाह्रो छ।
हो गर्मी बेलामा त।
बिचरा तपाईँले ए प्यासेन्जरले चलाउनु पर्छ भन्दा पत्याइदिनु भयो क्या है, यसो भ्लग बनाइदिउँ कन्टेन्ट भनेको पत्याइदिनु भयो जस्तै छ।
मलाई के थाहा त अनि।
आयो ठिक छ, यो क्यामेरा नदेखाउने राम्रो, म त देखेर मास्क लाउनु भएछ भन्ने ठानेको कि, अनि फोनमा बोल्दै आउनु भएको थियो नि त, त्यही भएर नबोलेको, नत्र म त।
नै होइन, बहिनीले बुक गरेको थियो अनि मैले देखेन नि त त्यहाँनिर।
हजुर हजुर हजुर
अनि फेरि हजुर हो कि होइन जस्तो मलाई कन्फ्युज भएँ। अनि त्यहाँबाट मैले बहिनीलाई फोन गरेँ होइन।
लेफ्ट जानुपर्ने मान्छेले जाम बनाइदियो यार, केटा हो। लेफ्ट जाम भनेको के के गर्छन् गर्छन् यार। मैले चाहिँ चिनिसकेको थिएँ तर होला भन्ने ठानेको, ट्याक्कै हो रहेछ क्या तपाईँ नै। आज शनिबार आइतबार पनि कस्तो जाम हो यो।
अँ
दाजै हेरेर हिँडौँ न हो, आफै हेलमेट लाछ हिँडिया छन् त्यसरी। कहाँनिर हो भन्नु है, मैले म्याप त हेरेको छैन हेर्नुहोस्।
अलि अगाडि हो।
मैले चाहिँ भ्लगहरू बनाउनु भर्खर भर्खर स्टार्ट गर्दै हो क्या, भर्खरै 400-500 सब्सक्राइबर हुँदैछन्। अनि यसो रमाइलो अब के रुममा बसिरहनु।
अँ फेरि रमाइलो हुन्छ नि त।
हजुर त्यही हो, कोही बेला अब तपाईँ जस्तै बोल्ने राम्रो मान्छे पर्नुहुन्छ, कोही बेलामा नराम्रो मान्छे पर्छन् न्यु खोजाहरू।
अँ त्यही हो।
त्यही तपाईँले त आज कहाँ देखा देखा हो जस्तो लागेको थियो, ट्याक्कै भेट भइरहेको रहेछ कि।
हजुर।
तपाईँलाई मैले पहिला नि कहाँ देखा देखा हुनुपर्छ कि
कसलाई?
तपाईँलाई।
मलाई?
अँ मैले आज बिहान सपनामा देखाएको थिएँ क्या तपाईँ जस्तै अप्सराको परी।
खै। ए हजुर।
साँच्ची हो भने।
राम्रो जोक गर्नुहुन्छ तपाईँ, राम्रो जोक गर्नुहुन्छ तपाईँ, यतै हो।
हजुर भन्नु है फेरि अन्त कहाँ भित्र लानु पर्ने भने लैदिन्छु, कता हो जानु? ए यहीँभित्र हो,
होइन त, यहाँ भित्र नै हो, तर मेरो साथी आउँछ, उसलाई फेरि कन्फ्युज हुन्छ कि।
लैदिउँ। कताभित्र हो जानुपर्ने, लैदिउँ त।
ए यताभित्र जानुपर्ने हो, मिस्टर गेटी मेन पावर जानुपर्ने। अनि फेरि मेरो साथी आएको छैन हौ, कन्फ्युजन हुन्छ होला उसलाई लिएर।
त्यहाँबाट छिर भन्नु न, भइहाल्यो त। झन् तपाईँलाई सजिलो बनाइदिएको, लैदिन्छु नि त भनेर लोकेसन त यहीँको थियो।
त्यही त।
तपाईँ अलिअलि बोल्नु भयो भएर मात्र मैले यहाँसम्म ल्याइदिएको, नबोल्नेलाई त मैले त्यहीँको त्यहीँ छोडिदिन्छु फेरि। त्यो एक एकवटा हुन्छ नि त, के इन्टेन्सन लिएर हिँड्यो भने चाहिँ त्यस्तो भयो भने रमाइलो लाग्छ क्या।
यता लेफ्ट हो।
बिस्तारै तर हस्।
अनलाइन गरिदिनुहोस् ल।
चस्मा नि कालो, मास्क पनि कालो।
तपाईँको क्यामेरा अलिक
मैले त क्यामेरा देखेर मास्क लाउनु भयो होला भन्ने ठानेको थिएँ कि।
होइन होइन, म मास्क त बाहिर निस्केको अहिले पनि लाउँछु।
यसो युट्युबमा सब्सक्राइब हानिदिनु न है, एउटा बढिहाल्छ कि।
ओके।
रमाइलो राम्रो मान्छे भेट्यो भने त गफ गर्नु भयो, नराम्रो भेट्यो भने त अब तिनीहरूले न्यु खोज्यो भने भिडियो हालिदिने, त्यस्तै त्यस्तै भाइरल हुँदो रहेछ कि नेपालमा।
अँ, त्यो त हो।
किनभने त्यो चाहिँ सपोर्ट पनि हो क्या फेरि। कतिको भएको थियो आफै राय लिनुहुन्छ यसमा, छ्याउ हुन्छ। हस् आयो आयो होला नि। युट्युबमा यसो सब्सक्राइब हानौँ न,
धन्यवाद तपाईँलाई। ओके।
झन्नै लडेको यार। पानी पऱ्यो भने बिजोग हुन्छ। तपाईँको नि आउँछ होला है सर्टतिर, लङ भिडियो त आउँदैन होला, सर्टमा चाहिँ आउन नि सक्छ।
होला खै।
आयो भने कमेन्ट हान्नु न, ओहो मको हो भनेर।
ओके। हुन्छ, आफै हो भने। तर मेरो साथीलाई ल्याइदिँदैन होला यहाँसम्म मलाई जहाँसम्म सबै तपाईँ जस्तो हुँदैन नि त राइडरहरू। हल्का लोकेसनमा मात्रै ल्याइदिन्छ नि त।
एकदम त्यो होइन, म पनि तपाईँ आफ्नै एरियाको भएर त्यहाँ बोल्नु भयो भएर मात्र नत्र म पनि त्यो जसले हजुर हजुर त्यही हो, हेर्नु आयो।
ए हो। हजुर।
हजुर यही हो, सिक्दै हो, भर्खरै भिडियो बनाउनु थालेको चाहिँ टन्नै भयो, तर ग्याप भएको थियो कि मेरो, त्यही भएर।
हजुर।
पढ्नुहुन्छ राम्रो राम्रो बोल्ने मान्छेहरू, अनि त्यस्तै त्यस्तै मात्र हाल्छु मैले।
फेसबुकमा पनि यही हो, यही युज गर्नु।
हजुर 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 फेसबुक पनि त्यही छ।
ओके।
मलाई त आज टिप्न लाग्यो नि पुगिहाल्यो, भ्लग बनिहाल्यो एउटा, त्यति भए पुगिहाल्छ अब। ल साथीभाइहरू, भिडियो के कस्तो लाग्यो ट्याग लगाएर कमेन्ट गर्नु होला, लाइक गर्नु होला है। अनि म्याम हेर्दै हुनुहुन्छ भने हजुरले पनि कमेन्ट गर्नु होला भिडियो के कस्तो लाग्यो। त्यही हो गाइजहरू, thanks for watching, till then take care, next video, bye bye, love you, see you guys है त।